मेष राशि हुने व्यक्तिहरूको चाहिँ 15वटा नराम्रो बानीहरूको बारेमा चाहिँ म यहाँलाई जानकारी दिन गइरहेको छु। हजुरले चाहिँ यो 15वटा नराम्रो बानीहरूलाई चाहिँ सुधार गर्ने हो भने जीवनमा कहिले पनि दुःख पाउनु पर्दैन। हजुरले भिडियो हेरिसकेपछि मैले भनेको कुराहरू चाहिँ हजुरको जीवनमा लागू भएको छ कि छैन, अर्थात् मैले भनेको कुराहरू चाहिँ कतिको मेल खाएको छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। पहिलो नम्बरमा रहेको छ धेरै हतार गर्ने स्वभाव, अर्थात् मेष राशिका मानिसहरू चाहिँ धेरै उत्साहित हुन्छन्, त्यसैले कहिलेकाहीँ सोच विचार नगरिकन हतारमा निर्णय लिन्छन् र पछि समस्याहरू आउन सक्छ, पछि पछुताउनु पर्ने जीवनमा धेरै हुन सक्छ। यसलाई सुधार गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण निर्णय गर्नु अघि केही समय लिएर सोच्ने बानी बसाल्नुहोला। 2 नम्बरमा रहेको छ छिटो रिसाउने बानी, अर्थात् मेष राशिका व्यक्तिहरूमा ऊर्जा धेरै भएकोले रिस पनि छिट्टै आउन सक्छ। यसलाई सुधार गर्नुपर्ने रिस आएको बेला तुरुन्त प्रतिक्रिया नदिकन शान्त भएर बस्ने, शान्त भएर सोच्ने बानी गर्नुहोला। 3 नम्बरमा रहेको छ अधैर्यता, अर्थात् परिणाम छिटो चाहने प्रवृत्ति हुन्छ। ढिलो भयो भने निराश वा रिस उठ्न सक्छ मेष राशिका व्यक्तिहरूलाई। यसलाई सुधार गर्नुपर्ने सफलता समय र निरन्तर प्रयासबाट आउने कुरा बुझेर अगाडि बढ्नुहोला। 4 नम्बरमा रहेको छ अरूको कुरा कम सुन्ने बानी, अर्थात् नेतृत्व स्वभावका कारण आफ्नै विचारलाई सही ठान्ने प्रवृत्ति हुन सक्छ। यसलाई सुधार गर्नुपर्ने चाहिँ अरूको सुझाव र अनुभवलाई पनि महत्त्व दिने बानीको विकास गरेर अगाडि बढ्नुहोला। 5 नम्बरमा रहेको छ जोखिम धेरै लिने, अर्थात् मेष राशिका मानिसहरू चाहिँ साहसी हुन्छन् तर कहिलेकाहीँ अनावश्यक जोखिम पनि लिन सक्छन्। यसलाई सुधार गर्नुपर्ने चाहिँ निर्णय अघि सम्भावित नतिजा सोचेर मात्रै अगाडि बढ्नुहोला। 6 नम्बरमा रहेको छ काम सुरु गर्ने तर पुरा गर्न ढिलाइ गर्ने बानी, अर्थात् नयाँ काम सुरु गर्न उत्साह हुने तर अन्त्यसम्म निरन्तरता कहिलेकाहीँ कम हुन सक्छ। यसलाई सुधार गर्नुपर्ने सुरु गरेको काम पुरा गर्ने अनुशासनको विकास गर्नुहोला। 7 नम्बरमा रहेको छ प्रतिस्पर्धा धेरै गर्ने स्वभाव, अर्थात् हर कुरा जित्नै पर्छ भन्ने भावनाहरू बढी हुन सक्छ। यसलाई सुधार गर्नुपर्ने प्रतिस्पर्धासँगै सहकार्यको महत्त्व बुझेर अगाडि बढ्नुहोला। 8 नम्बरमा रहेको छ कहिलेकाहीँ कठोर बोल्ने, अर्थात् सिधा बोल्ने स्वभावका कारण अरूलाई कठोर लाग्न सक्छ, कठोर शब्दहरू निस्किन सक्छ। यसलाई सुधार गर्नुपर्ने बोल्दा शब्दको छनौटमा ध्यान दिने, शब्दलाई चाहिँ विचार गरेर मात्रै बोल्नुहोला। 9 नम्बरमा रहेको छ कुनै पनि योजना बिना काम सुरु गर्ने बानी, अर्थात् उत्साहमा योजना नबनाइकन काम सुरु गर्ने प्रवृत्ति हुन सक्छ। यसलाई सुधार गर्नुपर्ने काम अघि स्पष्ट योजना बनाएर मात्रै कामलाई अगाडि बढाउनुहोला। 10 नम्बरमा रहेको छ कुनै पनि गल्ती अथवा चाहिँ हार स्वीकार गर्न गाह्रो, अर्थात् हार वा सफलता सजिलै स्वीकार गर्न मन नपर्ने। यसलाई सुधार गर्नको लागि असफलतालाई अनुभव र सिकाइको रूपमा लिनु र हार पनि स्वीकार गर्ने बानीको विकास गर्नुहोला। 11 नम्बरमा रहेको छ अरूको भावना ध्यान कम दिने स्वभाव, अर्थात् आफ्नो लक्ष्यमा केन्द्रित हुँदा अरूको भावना कहिलेकाहीँ व्यवस्था हुन सक्छ। यसलाई सुधार गर्नुपर्ने सहानुभूति र संवेदनशीलताको विकास गरेर अगाडि बढ्नुहोला। 12 नम्बरमा रहेको छ धेरै काम एकैपटक सुरु गर्ने प्रवृत्ति, अर्थात् उत्साहका कारण धेरै काम एकैचोटि सुरु गर्न सक्छन् मेष राशिका व्यक्तिहरूले। यसलाई सुधार गर्नुपर्ने प्राथमिकता छुट्याएर क्रमश काम गर्ने बानीको विकास गर्नुहोला। 13औं नम्बरमा रहेको छ सानो कुरामा पनि ठुलो प्रतिक्रिया दिने, अर्थात् कहिलेकाहीँ सानो कुरामा पनि धेरै प्रतिक्रिया दिने, सोच विचार नगरिकन बोल्ने प्रवृत्ति। यसलाई सुधार गर्नुपर्ने धैर्य र संयमको अभ्यास गर्नुहोला। 14औं नम्बरमा रहेको छ प्रशंसा नपाउँदा निराश हुने बानी, अर्थात् मेहनतको सम्मान नपाउँदा मन दुखाउन सक्ने। यसलाई सुधार गर्नको लागि आफ्नो कामको मूल्य आफै बुझ्नुहोला। अन्तिम 15औं नम्बरमा रहेको छ घर परिवारको सम्बन्धमा पनि नेतृत्व गर्न खोज्ने, अर्थात् सम्बन्धमा पनि आफूले नै निर्णय गर्न चाहने हुन सक्छ मेष राशिहरूमा। यसलाई सुधार गर्नुपर्ने चाहिँ घर परिवारको सम्बन्धमा समानता र सम्मान कायम राख्ने बानी गर्नुहोला। मैले भनेको कुराहरू हजुरको जीवनमा चाहिँ कतिको लागू भएको छ कमेन्टमा लेख्नुहोला र भिडियोलाई एक सेयर पनि गर्नुहोला। र हजुरले चाहिँ आफ्नो जन्म कुण्डली चिन्ह देखाउन चाहनुहुन्छ भने अनलाइन अथवा चाहिँ अफलाइन मार्फत हामी यहाँलाई परामर्श दिनेछौँ। हाम्रो पेजभित्र छिरेर हाम्रो यहाँ नम्बर राखेको छ र हजुरले हाम्रो यो नम्बरमा वाट्सएप अथवा भाइबरमा कुरा गरेर अफिसमा आएर अथवा अनलाइनबाट चाहिँ यहाँले परामर्श लिन सक्नुहुनेछ। नमस्कार।